पानीको आवाजभित्र संगीतका सबै नोटहरू पाइने रहेछन्। झरना अथवा पानीको आवाजमा त्यस्ता नगण्य स्वर हुन्छन् जो हामी यसको सामूहिक आवाज छरछर, छ्यारछ्यार, सललल, छ्याङछ्याङ आदि मात्र सुन्छौँ। तानपुराको मलाई आवश्यकता परेन, खोल्साको आवाज नै मेरा निम्ति तानपुरा बनिदियो, भन्छन् गायक बिर्ख बहादुर सुब्बा, जो बीबी मुरिङला नाउँले परिचित छन्। यतिका गहन र व्यावहारिक सांगीतिक ज्ञान भएका कलाकार हुन् उनी। पुस्तकको परिधिभित्र लेखकले आफ्नो ज्ञान सागरदेखि उठाएका अन्जुलीभरि ज्ञानको सीमित अभिव्यक्तिबाट सिकेका कुरा होइनन् यी, न त पराईको वक्तव्यबाट चोरिएका वाक्यहरू नै हुन्। अनुभवी कलाकारको साँचो परिचय भनेको यही होला। खेत खलिहानमा धानका बालाहरूसित झुमिँदै र गाउँले झरनाको आवाजसित गाउने अभ्यास गर्दै सिक्किमका वरिष्ठ संगीत साधकहरूको पंक्तिमा समावेश हुन पुगेका परिश्रमी कलाकार हुन् गायक एवं गीतकार बीबी मुरिङला। कलाकारिता ईश्वरीय देन हो अनि यसलाई प्रकाशमा ल्याउन साधना र लगनशीलताको आवश्यकता पर्छ। साधना र लगनशीलता इच्छा शक्ति र चाहनाका उपज हुन्। यसैले इच्छा शक्ति बिना कलाकारिता मरेर जान्छ। यसका ज्वलन्त उदाहरण हुन् बीबी मुरिङला। उनको साधनाको तरिका गजबको थियो। उर्मी स्नान। पश्चिम सिक्किमको आफ्नो जन्मथलो लिङचोममा माहङ खोल्साको फराकिलो ठाउँमा आफैले बनाएको पोखरीमा घाँटीसम्म पानी मुनि डुबी दिउँसो आधा घण्टा जति पानीभित्रै पलेटी कसेर उनले गाउने अभ्यास गर्थे। पानीको बेगले भुइँमा बस्न असजिलो हुँदा पलेटीमाथि ढुङ्गा राख्ने गर्थे। साँचो साधना भनेको यही हो। प्रकृतिको काखमा गरिएको सांगीतिक तपस्या र वातानुकूलित कक्षमा गरिने साधना कहाँ एउटै हुन्छन् र? बीबी मुरिङलाले सन् 1943 को 3 अप्रेलको दिन पश्चिम सिक्किमको लिङचोममा माता सञ्चरानीको कोखबाट जन्म लिएका हुन्। उनका निम्ति 1936 मा पिता लालमान सुब्बाले 4 रुपियाँमा किनेको बाजा कन्सर्टिका, सानो एकोडियन प्रेरणाको स्रोत बन्यो। पिताले उत्तर प्रदेश र बनारसबाट मगाउने संगीतका पत्रिकाहरूबाट संगीतप्रति चासो जाग्नमा टेवा पुग्न गयो। संगीत प्रेमी पिताले घरमा लिम्बू भाकामा पित्तलको बाँसुरी बजाएको देख्दा बालक बिर्खबहादुर सोच्थे, यो बाजा बजाउँदा आँखा किन चिम्लिनु पर्ने होला। तिनताक नेपाली भाषा बोल्न नजान्ने भएकाले पिताले एकापछि अर्को गर्दै मोटा पुस्तकहरू भाका फेर्दै पढेका शब्दहरू नबुझ्दा बालक बिर्ख अवाक पर्थे। पछि मात्र उनलाई मोटो पुस्तक रामायण र महाभारत भएको कुरो थाहा हुन्छ। पिताले सन् 1951 मा फनगिराफ, ग्रामोफोन र रेकर्डहरू किनेर ल्याएपछि अनि त्यसमा मित्रसेन र चन्द्रकुमार उपाध्यायले गाएका राम शर्मा र श्यामकृष्ण वर्माका झ्याउरे र गजल गीतहरूले बालक बीबी मुरिङलाको हृदयमा बीजारोपण भइसकेको कलाकारितामा मुना पलाउन सुरु हुन्छ। शाब्दिक भाषा नबुझे पनि सांगीतिक भाषाको ज्ञान भएकाले उनले यी गीतहरूबाट भरपूर आनन्द उठाउँथे। तर पछि लिङचोमको कमिटी स्कुलमा भर्ना भएर नेपाली भाषा बोल्न र पढ्न थालेपछि मात्र उनलाई यी गीतहरूको शाब्दिक अर्थ थाहा भयो। तिनताक गायक एवं संगीतकार मित्रसेन थापाका गीतहरूले नेपाली संगीत जगतमा हलचल मचिएको थियो। शिक्षक डीबी मुखियाको पहलमा लिङचोमको कमिटी स्कुलमा हार्मोनियम भित्रिएपछि बालक बीबी मुरिङलाले पहिलोचोटि यो बाजा देख्ने मौका पाए र बजाउन सिक्न सुरु गरे। सन् 1956 मा गान्तोकमा टासी नामग्याल हाई स्कुलमा छैटौं श्रेणीमा भर्ना हुनु उनको जीवन यात्राको अर्को माइलखुट्टी थियो। नयाँ परिवेश भएको गान्तोक सहर, तर यो नौलोपनले उनलाई एकान्तपनको आभास हुन दिएन, किनकि त्यहाँ हार्मोनियमको मनमोहक सुर सदैव गुन्जयमान हुन्थ्यो। रघुनाथ परियारको कर्णप्रिय आवाज, बेन्जामिन राईको नाटकीय गायन प्रस्तुति, धरणी प्रधानको तबला वादन, डाक्टर रत्नकमल देवानको गम्भीर गायन र सीएम रसाइलीको शास्त्रीय आलापले बीबी मुरिङलाको जीवन अरू रसिलो बन्न गयो। सन् 1959 मा पढ्नका निम्ति दार्जिलिङ जानु बीबी मुरिङलाको जीवनको अर्को महत्त्वपूर्ण मोड बन्न गयो। संगीतको भण्डार दार्जिलिङ सांगीतिक कलाकारहरूको चौतारी थियो। बीबी मुरिङला पढ्नभन्दा धेरै यसै चौतारीमा संगीतको रसास्वादन गर्नमा उत्सुक थिए। टर्नबुल स्कुलमा आठौं कक्षामा भर्ना हुँदा आफूभन्दा एक कक्षा कान्छो गायन प्रतिभा कुमार सुब्बासित भेट हुनु अनि सुब्बाकै माध्यमबाट संगीतकार कर्म योञ्जनसित परिचय हुने मौका पाउनु उनको निम्ति वरदान साबित भयो। के खोज्छस् कानो आँखो भने जस्तै। कर्म योञ्जनको घरमा प्राय दिनहुँ साँझ कलाकारहरूको जमघट हुने गर्थ्यो। कसैले आधुनिक गीत गाउँथे त कसैले शास्त्रीय।
सबैमा नोटेसनको ज्ञान भएको देख्दा र आफूमा त्यसको कमी पाउँदा बीबी मुरिङलाको मनमा कता कता हीन भावना जागृत हुनु स्वाभाविक थियो। तर उनले यसलाई एउटा ठूलो मौका सम्झी नोटेसन सिक्न सुरु गरे। शास्त्रीय सङ्गीतको परिचय पनि उनले यसै जमघटमा पाउन सके। सन् 1962 मा स्नातक बन्न बीबी मुरिङला दार्जिलिङको सन्त जोसेफ कलेजमा भर्ना हुन्छन्। तर 1965 मा पढाइ पूरा हुनै लाग्दा अनायास आमाको निधनको खबरले सबै त्यागी सधैँका निम्ति आफ्नो गाउँ फर्किन बाध्य हुन्छन्। यसरी उनको गाउँले जीवन पुनः सुरु हुन्छ अनि गाउँले वातावरणमै सङ्गीतको साधना पनि। बीबी मुरिङलाले जीवनमा पहिलो पटक गाएको गीत हो ढल्की ढल्की नहिँड्नुहोला यो कलीमा जिउ जान बेर छैन। यस गीतलाई लिएर उनको अनुभव अनौठो रहेको छ। किताम स्कुलमा छँदा शिक्षक डीबी मुखियाले ठण्डा महिनाको छुट्टी हुन अघि नाटक देखाउने भएछन्। त्यसमा छात्र बीबी मुरिङलालाई गाउने जिम्मा दिँदा उनको खुसीको सीमा रहेनछ। चारवटा लालटिन र दुईवटा धिब्री झुन्डिएको खुला मञ्चमा हार्मोनियम लिएर गाउन बसेछन्। सानो कोठामा खचाखच देख्दा मनको ढुकढुकी बढ्नसँगै अनुहारमा लालिमा छाउन र आवाजमा कम्पन आउन थालेछन्। गीत सुरु गर्दा हार्मोनियमको रिड भेट्न सकेनछन् अनि हार्मोनियमको रिड खोज्दा गीत गाउनै भुलेछन्। दर्शकहरूमा हाँसोको लहर छाउँदा बीचैमा बाजा बोकेर भागेछन्। पछि सबैले थप्पडी मार्दा किन मारे उनले बुझ्नै सकेनछन्। सन् 1968 मा बीबी मुरिङलाको आवाज पहिलो पटक रेकर्डमा छापियो। उनी गीती डिस्क रेकर्ड तयार गर्ने सिक्किमका पहिलो गायक हुन्। कलकत्ताको हिन्दुस्तान रेकर्डिङ कम्पनीमा उनका दुईवटा गीतको रेकर्ड तयार हुन्छ, जसमा कर्म योन्जनको सङ्गीत र बैरागी काइलाको शब्दमा कसको जोबन अल्झिएछ चाँप गुराँसमा गीत बीबी मुरिङलाले कुमार सुब्बासित गाएका छन्। अर्को गीत हो उनको एकल आवाजमा कर्म योन्जनको सङ्गीत र चन्द्रमित लक्समको शब्दमा आकाशैको बादलु उडाइ लग्यो बतासैले। तीनताक रेकर्डमा दुईवटा गीत मात्र छापिन सक्थे। त्यसै बेला कुमार सुब्बाको आवाजमा दुईवटा गीतहरू पनि रेकर्ड भएका थिए, तिम्रो नजरको गहिराईमा र फूलको माया नगर यहाँ। पछि एउटा रेकर्डमा चारवटा गीत पस्न सक्ने व्यवस्था सुरु भएकाले 1972 सालतिर यस्तो एलपी रेकर्ड तयार गर्न फेरि कलकत्ता पुग्छन् त्रिमूर्ति कर्म योन्जन, कुमार सुब्बा र बीबी मुरिङला। तर समय उनीहरूका निम्ति अनुकूल रहेन। एकातिर बिहारमा डुबाउ त अर्कातिर बङ्गलादेश आन्दोलनले गर्दा कलकत्तामा तनावपूर्ण स्थिति। यसरी एलपी रेकर्ड तयार गर्ने उनीहरूको सपना साकार हुन सक्दैन। यता सिक्किममा पनि आन्दोलन छेडिसकेको थियो। आन्दोलनको भुवरीमा परेर कला सङ्गीत कता विलीन भए पत्तो भएन। कलाकार र साहित्यकारहरू कहाँ गए, के भए, सुइँकोसम्म पाइएन। कालो बादलले सूर्यका किरणहरूलाई छेके जस्तो। सन् 1966 मा पहिलो पञ्चायत चुनावमा लिङचोम सर्दोङबाट निर्वाचित भएपछि बीबी मुरिङलाले समाजसेवाको भरपूर अवसर पाए। 17 अक्टोबर 1972 सालमा उनी सिक्किम जनता कंग्रेस पार्टीका संस्थापक सदस्य बने। 1975 सालको दिसम्बरमा शिक्षा विभागमा नियुक्ति पाउनु बीबी मुरिङलाका निम्ति सांगीतिक मार्ग साँगुरिनु थियो। तथापि आधिकारिक व्यस्ततामै उनका दुईवटा गीतहरू रेकर्ड हुन्छन्। गायिका एवं सङ्गीतकार शान्ति ठटालको सङ्गीतमा म जस्ता धेरै अभागीहरू भाग्य खोजी हिँड्छन् र रोक्दा रोक्दै मेरो नजर भागिदिएर हजुरको मुहारभरि अल्झिदिएछ। पछि सन् 1982 मा राजधानी गान्तोकमा अल इन्डिया रेडियो चालु भएर 1983 सालदेखि सप्ताहमा दुई पटक लिम्बू कार्यक्रमको प्रसारण सुरु भएपछि बीबी मुरिङलालाई लिम्बू गीतहरूको भण्डार तयार गर्ने जिम्मा आइपर्छ। साधना छुटिसकेको कलाकारलाई अनायासै यति ठूलो जिम्मेवारी आइपर्नु चुनौती नै थियो। तर समुदायप्रति आफ्नो कर्तव्यलाई सम्झी अनि सङ्गीतको मायालाई त्याग्न नसकी उनी लिम्बू गीतको रचनातर्फ लाग्छन्। लेखक, कवि, गीतकार तथा गायक बीबी मुरिङलाले लिम्बू भाषाका पाठ्यपुस्तक लेखकको रूपमा सिक्किम सरकारमा 30 वर्षसम्म सेवा गरे। उनीद्वारा लिखित पाठ्यपुस्तक प्राथमिक कक्षादेखि महाविद्यालय स्तरसम्म पढाइन्छ। मुरिङलाले लिम्बू भाषामा 14 वटा पुस्तक प्रकाशित गरेका छन् अनि कैयौं पत्रिकाको सम्पादन, पुस्तकको अनुवाद र धेरै लिम्बू गीती एल्बम पनि लोकार्पण गरिसकेका छन्। बीबी मुरिङला लिम्बू लिपिका सर्जक हुन्। 2018 सालमा उनले अंग्रेजी लिम्बू शब्दकोश पनि प्रकाशित गरे। बीबी मुरिङला धेरै पुरस्कार र सम्मानले सम्मानित भएका छन्। 2017 सालमा उनलाई शिक्षा र साहित्यको क्षेत्रमा देशको चौथो सर्वोच्च नागरिक सम्मान पद्मश्री पुरस्कारले सम्मानित गरियो। यसअघि 2016 सालमा उनी नेपाली साहित्य परिषद सिक्किमद्वारा भानु पुरस्कार र 2015 मा भाषा सेवाश्री सम्मानले अलंकृत भए। बीबी मुरिङलाले आफ्नो सांगीतिक जीवनमा धेरै यश र लोकप्रियता हासिल गर्न सके, तर व्यक्तिगत जीवनमा भने दुईचोटि उनले ठूलो वज्रपातको सामना गर्न पर्यो।
एक्लो छोरो सुदन र पत्नी लीलावतीको निधन। तर जीवनका यी सबै चुनौतीहरूको सामना गर्दै उनी अहिले पश्चिम सिक्किमको लिङचोममा सरकारी सेवा निवृत्तिको जीवन बिताइरहेका छन् अनि आफ्नै घर आँगनबाट भाषा, साहित्य र सङ्गीतको सेवाप्रति स्वयंलाई समर्पित गरेका छन्। लिङचोममा उनलाई भेट्न जाँदा पिताले 1951 सालमा छोरोलाई किनिदिएको ग्रामोफोन अहिले पनि चालु देख्दा मेरो आश्चर्यको सीमा रहेन। अझैसम्म जोगाइराखेका मित्रसेन थापा र चन्द्रकुमार उपाध्यायका गीतभरि रेकर्डसँगै बीबी मुरिङलाको आवाजमा कलकत्तामा तयार भएको पहिलो रेकर्ड पनि ग्रामोफोनमा बजाएर उनले सुनाउँदा मैले स्वयंलाई ज्यादै भाग्यशाली भएको अनुभव गरेँ। कलाकारिताको सही परिभाषा र बीबी मुरिङलाको सङ्गीतप्रति साँचो श्रद्धा त्यस दिन मैले स्पष्ट बुझ्न र देख्न सकेँ। साँच्चै नै बीबी मुरिङला एक व्यक्ति नभएर एक पूर्ण संस्थान हुन्।